गाइज, हामी चाहिँ अहिले बेलुकाको 9 बजीसम्म पसलमै छौँ। मेरो बुढा चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ मेरो बुढोलाई पर्खेर बसिरहेको, सँगै जाने भनेर रुम। हाम्रो पसलको चाहिँ लगभग 90% जति काम भइसकेको छ, अब 10% बाँकी छ काम हुनलाई। हजुरहरूलाई चाहिँ म हाम्रो पसल चाहिँ देखाउँछु कस्तो छ भनेर। यस्तो छ हाम्रो पसल चाहिँ। हामी तिन भाइ सैलुङ। यो चाहिँ सिन्धुली बस पार्क। अनि त्यसपछि यताबाट यहाँबाट चाहिँ यो चाहिँ शान्तिनगर जाने बाटो, उताबाट आउँदा चाहिँ ठ्याक्कै हाम्रो यहाँ सैलुङ छ। अनि हाम्रो चाहिँ यो चाहिँ काम गरेर चाहिँ यो सब मेरो बुढोले काम गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले यो राख्न भ्याएको छैन। काम गरेर यो कपडाहरू चाहिँ अहिले हामी यो सफा गरेर राख्नेछौँ। अनि मेरो बुढा चाहिँ यता काम गर्दै हुनुहुन्छ। सानो यता हेर्नु त, के गर्नुभएको हजुरले?
म कलर लाउँदैछु।
कुन कलर लगाउनु भयो?
Black colour.
मेरो बुढा चाहिँ ब्ल्याक कलर लगाउँदै हुनुहुन्छ। अनि 10% काम भनेको चाहिँ यहाँनिर स्टिकरहरू अनि यस्तै कलरहरू गर्न बाँकी छ लगभग 90।
अनि गमलाहरू ल्याएर राख्नु छ।
गमला कतिवटा बनाउनु भयो?
मैले सुनिल दाईलाई 10वटा गमला दिएको छु। दिदीहरूले फुल रोपेर राखिदिनु भएको छ। दिदीहरूलाई धेरै धेरै धन्यवाद। एक दिन लड्डु खुवाउँछु म।
हजुरहरूले चाहिँ एकचोटि हामी तिन भाइ सैलुङबाट सेवाको अनुभव लिनुहोला। हामी तिन भाइ सैलुङलाई चाहिँ एकचोटि सेवा गर्ने अवसर दिनुहोला। उहाँहरूले चाहिँ हजुरहरूलाई बेस्ट सर्भिस दिनको लागि चाहिँ रात दिन मेहनत गर्दै हुनुहुन्छ। यता हेर्नु सानो, के लगाउनु भएको तपाईँले?
अब कलर लगाएको, अब स्टिकरहरू लाउनु बाँकी नै छ अझै। 10%, 90% काम फिनिस भइसक्यो।
हजुर।
10% बाँकी छ अब।
ए, हजुरको पसलमा के कस्तो सुविधाहरू पाइन्छ?
एकदम राम्रो सुविधा, एकदम हामीले गुड दिइरहेछ। माया गरिदिएर आउनु भएको छ पहिलादेखि, अहिले पनि आउनु भइरहेछ। अझ हाम्रो नयाँ ठाउँ भएर हो, पुरानो ठाउँ भए झन् राम्रो हुन्थ्यो। अब बिस्तारै बिस्तारै आउनुहुन्छ, थाहा हुँदैछ बिस्तारै बिस्तारै।
हजुर, आउँदै हुनुहुन्छ हजुरहरू, अझै पनि माया गरिदिनु होला। म चाहिँ यहाँ सुरुदेखि नै देखाउँछु हजुरहरूलाई।
यहाँबाट बस पार्क दिन्छ, चिकन पार्क दिन्छ।
ए, अलि राम्रोसँग सफा गरेको छैन, अहिले एकछिनमा चाहिँ सफा गर्छु। यो कपाल काट्दाखेरि युज गर्ने यो खोइ के के च्यादरहरू के के भन्छ, यो चाहिँ अहिले राख्न बाँकी नै छ। हाम्रो यो पसलबाट चाहिँ यहीँ बस पार्क, यहाँनिर जुनार सङ्घ, अनि यताबाट चाहिँ यहाँबाट चाहिँ शान्तिनगरबाट आउने रोड यताबाट, यति यहाँनिर चाहिँ बस पार्क हो। अनि यता यो चाहिँ हाम्रो बेसन हो। हजुरहरू पनि हामी तिन भाइ सैलुङ आएर सेवा लिनुहोला। हजुरहरू पनि तिन भाइले राम्रो सेवा दिनेछ हजुरहरूलाई। एकचोटि आएर अवश्य पनि भिजिट गर्नुहोला
एकचोटि पसल भिजिट गर्नु होला।
गाइजहरू। यो चाहिँ यस्तो यहाँनिर चाहिँ हामीले अहिले राम्रोसँग राखेको छैन क्या, काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर यो अहिले सामानहरू सबै ठाउँमा राख्ने छु।
पसल एकचोटि भिजिट गर्नु होला।
यता म्युजिक बजाउँदै हुनुहुन्छ।
माथि दुई बोरा सामान त प्याकिङमै छ भन।
दुई बोरा सामान प्याक माथि छ बोरामा।
कहाँबाट ल्याएको? कहाँबाट ल्याएको दुई बोरा?
अहिले चाहिँ हाम्रो यहाँनिर त्यति सामानहरू राखेको छैन, माथि छ के। पहिला चाहिँ माथि यहाँ डेकोरेसन नगर्दाखेरि माथि फ्लोरमा सेकेन्ड थर्ड फ्लोरमा काम गरिरहेको थियो। अनि अहिले चाहिँ हाम्रो यो सेकेन्ड फ्लोरमा हो नि त, सेकेन्ड होइन सानो, सेकेन्ड फ्लोरमा हो नि त हाम्रो पसल चाहिँ। अनि थर्ड फ्लोरमा चाहिँ हाम्रो सामानहरू छ। अहिले चाहिँ चाहिने कुराहरू मात्रै ल्याएको छु, अनि अरू अरू पनि ल्याएर बिस्तारै राख्दै गर्नुहुन्छ। हजुरहरू पनि आउनुहोला हाम्रो तिन भाइ सैलुङमा आएर सेवा लिनुहोला।
सेवा लिनु होला।
गाइस, मेरो बुढालाई घर जाउँ भने मान्नै हुँदैन। रातभरि 11 बज्नु लागिसक्यो, काम गर्दै हुनुहुन्छ, घर जानुपर्ने। मलाई निन लागिसक्यो। सानो घर जानु नजाने भन्नु
जाने अब यति सकेर।
निद्रा लागिसक्यो भनेको। मलाई यहीँ कुर्सीमा सुत्नु रे। सुतेको ल, म चाहिँ सुत्दिएको ल। ल गाइस, अब चाहिँ हामी रुम हिँडेको।
10 बजेर 25 मिनट गइसकेको छ। घर जाउँ भनेको नमानेर यस्तो निद्रा लागिरहेन मलाई चाहिँ। रातभरि काम गर्ने भन्नुहुन्छ